प्रिय छोरी स्मारिका, अन्तरिस्करणदेखिको स्नेह। शब्दमा तिमी प्रतिको प्रेम र अक्षरमा तिमी प्रतिको स्नेह अटाउने जमर्को धृष्टता मात्रै हुनेछ, किनकि एका बिहानै म बाहिरिँदा बाई भन्दै हल्लिने तिम्रा निर्दोष हत्केला र अबेर म घर फर्किँदा झ्यालमा पर्खिबसेका तिम्रा निश्चल आँखाहरूको सागरमा तैरिरहेको आकांक्षाको बयान यी शब्दहरूमा अटाउने कोसिस हत्केलाले सूर्य छेक्नु सरह मात्रै हुनेछ। आज तिमी मेरी छोरी मात्रै हौ, भोलि उचाइसँगै तिम्रो परिचय र जिम्मेवारी पनि अग्लिँदै जानेछ। तिमी छोरी मात्रै रहने छैनौ, तिमी त सिर्जनाको अर्को नाम हौ, जननी हौ तिमी, तिमीलाई पृथ्वी भनिनेछ। त्यसैले भोलि तिमी पनि आफ्नी आमा जस्तै कसैकी श्रीमती हुनेछौ, कसैकी आमा र समयक्रममा हजुरआमा पनि बन्नेछौ। आज तिम्रो नाममा थोरै लेखौँ या धेरै, यसको महत्त्व आज नै तिमीलाई नहुन सक्छ। आज तिम्रो सानो कदले त्यसको अर्थबोध नगर्न पनि सक्छ। प्रिय स्मारिका, हरेक पल, क्षण र दिनले तिमीलाई जीवनको अर्थपूर्ण परिवेशमा समाहित गराउँदै जानेछ, जीवनको तत्त्वबोध गराउनेछ। समयले तिमीलाई हरेक उकाली र ओह्रालीको अनुभूति गराउन कन्जुसाइ गरेको हुने छैन। आज तिमीले पढ्ने अक्षर कलाई सहारा आक्का दिएर तिमी जसरी का बनाउँछौ, यो कति सुन्दर तरिका छ। आहा, तिमीले क, ख वा अ, आलाई आधार दिएझै तिम्रा हरेक सोच, सपना, पाइला र प्रगतिलाई आधार दिइरहन पाऊँ भन्ने मेरो जिजीविषा पुरा नहुन पनि सक्छ। आखिर म पनि समय पथको एक यात्री न हुँ। यो यात्रा कुनै मोडमा गएर टुङ्गिन्छ। यो समयकै पोल्टामा होला। समयले सधैँभरि मलाई तिम्रो सहारा बन्न नदेला। तिम्रो पिठ्यौँले थाम्ने भारीभन्दा गरुङ्गो भारी सायद समयले तिमीलाई सुम्पेला। म नहुँदा तिमीले कसैको आधार खोज्ने अवस्था नआओस्। अटल आत्मविश्वासको लौरो समातेर अनवरत यात्रारत रहनु तिमी। बस यति चाहना छ मेरो। छोरी, समय नै रहेछ सबैभन्दा बलवान, सबैभन्दा गतिवान। समयको सुईसँगै जीवनको दूरी नापिरहने प्राणी रहेछौँ हामी। यही समयले मलाई बुवा, तिमीलाई छोरी बनायो। आहा, कसरी बताउँ तिमीलाई म बा भन्दाको अनुभूति। जब तिमी 6, 7, 8 महिनाकी थियौ, कनी कुथी कोल्टे फेर्थ्यौ। म तिमी कहिले तातातैया गरौली, कहिले छुनुमुनु पैतला सारौली र पिता हुनुको आगाध खुसी बटुलेर तिम्रो हात डोर्याउँदै हिँडौला भन्ने रहर हुन्थ्यो। आज ती रहरहरूको आकार पनि तिमी जस्तै बढ्दै गएको देख्छु। सपनाहरूको उचाइ आकाश जस्तै फराकिलो बन्दै गएको पाउँछु। जसरी तिम्रा चाहना, रहर, इच्छा र माग दिनैपछि बढ्दैछन्। हिजो लुपु लुपु लिटोमा रमाउने तिमी चक्लेट, आइसक्रिम हुँदै पिज्जा, बर्गर र खै के के पारखी हुन उद्धत छौ। त्यति मात्र होइन छोरी, 2 वर्षकी हुँदा तिमी मैले रिपोर्टिङ गरेर रित्याएको नोटबुकमा केरकार गर्दै रमाउँथ्यौ। 5 वर्षकी हुँदा नहुँदै तिम्रो पढाइको चाहना चुलिएको छ। एटलसदेखि स्केचबुक र चित्र डिक्सनरीमा तिम्रा रहर उक्लिसकेका छन्। तिमीलाई योग्य नागरिक बनाउन संसारकै सबैभन्दा उत्कृष्ट पाठशाला पढाउने चाहना त मसँग पनि छ। तर मानिसले गर्ने कोसिस मात्र रहेछ। हरेक मानिस सीमाहरूले बाँधिएको प्राणी रहेछ। जति नाचे पनि, जति उफ्रे पनि, जति कुदे पनि आखिर आफ्नै क्षमताको आँगनमा रहेछ। मानिसको सीमा केले निर्धारण गर्छ? मानिसको क्षमता र कमजोरी केले बनाउँछ? कुनै दिन तिमीले पत्ता लगाउनु र बताउनु मलाई। प्रिय छोरी, कति दिन तिमीले मेरो नयाँ डायरी नै आफ्ना अक्षर खेल्ने खुला मैदान बनाइदिन्छौ। ती मैदानमा तिम्रा नसुध्रिसकेका अक्षरहरूले कवाज खेल्दा नयाँ युग सुरु भएको ठानेर मैले चित्त बुझाएको हुन्छु। आखिर मैले पोत्ने अक्षरले बुन्ने त्यही पारस्परिक र उस्तै चरित्र बोकेका समाचार न हो। 1.5 दर्जन वर्षदेखि मैले त्यस्तै सयौं डायरी सके, हजारौं अक्षर कोरे। अह, न शान्तिको सिङ्गो आकार बन्यो, न विकासको स्पष्ट तस्बिर कोरियो। हरेक समाचार उस्तै लाग्छ, हरेक परिवर्तन पुरानै लाग्छ।
र त तिम्रा नयाँ अक्षरहरूमा रमाउँछु म। कामना गर्छु ती अक्षरमा तिम्रो समयको नयाँ समाचार हुनेछन्। मेरो समयको बासी इतिहास बोकेर तिम्रो पिँढी हिँड्नुपर्ने छैन। तिम्रो पिँढीले आफ्नो समयको स्पष्ट चित्र कोर्नेछ। हाम्रो वर्तमान जस्तो अदमल र अन्यल त्यहाँ हुने छैन। यो पुरानो युगले नयाँ युगसँग गरेको कामना हो छोरी। तिमी जस्तै अनगिन्ती छोरीका अव्यक्त प्रतिनिधि कथा समेटेको यो डायरीबाट न त तिम्रो सुनिश्चित भविष्यको आधार खडा भयो, न मेरो सपनाको पुलिन्दा कसैलाई सम्झाउन सके। एउटा असफल पिँढीको पात्र बन्नु परेको पीडाले नराम्ररी डस्छ मलाई। प्रिय छोरी, समयको सुई थाक्ने गरी दौडिए पनि उस्तै छ समय, उस्तै छ सोच र संस्कार। तिम्रो हजुरआमाले आधा दर्जन फुपूहरू पाइदिँदा पनि हजुरबुबामा रहिरहेको तिम्रो बाबा पाउने इच्छारूपी बपौती अझै पनि मेरो पुस्ता बोकेर हिँडिरहेको छ। आज पनि तिम्रा लागि एक बहिनी साथीको ठाउँमा भाइ साथी पाउन पाए राम्रो हुने मानसिकता तिम्रो बाबा मम्मीको पुस्तामा जीवितै छ। मैले फाल्न खोज्ने बपौती त्यो सोच मेरो परिवेश र समाजले बारम्बार मलाई थोपरिरहन्छ। व्यवस्था परिवर्तन भएकोमा दङ्ग परेर के गर्नु, अवस्था उस्तै छ। 2046 सालमा मुलुकभर प्रजातन्त्रको बिगुल फुकिएका बेला अँगालोभरि किताब च्यापेर म स्कुले जीवन गुजारिरहेको थिएँ। हामी जनताको छोराको दिन आउँछ बाबु भनेर प्रकाश बोगटी दाईले भनेको आजै बिहान जस्तो लाग्छ। प्रजातन्त्र प्राप्त भएपछि कैलाली बहुमुखी क्याम्पसमा सो बियु सभापतिसम्म भएका ती दाईको इमान्दारी आज मुम्बईको गल्लीमा चौकीदारी गरिरहेको छ। एसएलसी दिँदा नदिँदै 2052तिर सुरु भएको जनयुद्धमा होमिएका एउटै ब्याचका दौतरी जगत चौधरीहरू, जेपी जोशीहरू अनि खुशीरामहरू आज संसारमा छैनन्। जीवित ऋषि बिडानीहरू भैँसी स्याहारेर पेरिस डाँडातिर धारे हात लगाउँछन्। त्यागीलाई त्यागेर लोभी पापीलाई हुलेको राजनीतिबाट विरक्त ती आफ्नो जवानी र जोशसँग खेल्ने पार्टीलाई सरापेर आँसु पुस्छन्। 2062-63मा आफै सडकमा उत्रिएर आएको गणतन्त्रले मुलुकलाई कुन गोरेटो हिँडाउने हो आफैलाई थाहा छैन। व्यवस्था फेरिए पनि अवस्था नफेरिएको जिउँदो सत्य तिम्री हजुरआमाको अनुहारमा भेट्टाउनेछौ। आधा दर्जन व्यवस्था भोगिसकेकी तिम्रो हजुरआमाले 40 वर्ष अघि र आज पनि गाउँबाट देख्न अस्पतालको अनुहार उस्तै छ। डोकोको ठाउँमा एम्बुलेन्स आएर मात्र नहुँदो रहेछ। हिजो डोको चढ्ने हैसियत नभएकालाई एम्बुलेन्सको आगमनले परिवर्तनको प्रत्याभूति नदिँदो रहेछ। छोरी स्मारिका, यो समाजमा अवस्था मात्रै होइन, सोच र संस्कारको आधार पनि रत्तीभर बदलाव आएको छैन। आज पनि बर्दियाकी शिवा हास्मीहरू जिउँदै पेट्रोल खनाएर जलाइरहन्छन्। बारातिर बिन्दु ठाकुरको जलेको लास फेला पर्छ। बोक्सीको आरोपमा मलमूत्र खुवाउने समाजभित्रै तिमी छौ। विदेशमा खुन पसिना बगाएर त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयमा आइपुगेकी तिमी जस्तै छोरी लुटिने र बलात्कृत हुने राक्षसी प्रवृत्तिमा परिवर्तन आएको छैन। तिमी छोरी हौ। छोरीको संवेदनशीलता तिमीले भन्दा छोराले बुझ्न गाह्रो हुन्छ भन्ने मेरो विश्वास छ। तर यो बुझ्न तिमी बुझ्ने उमेरमा पुगेको हुनुपर्नेछ। त्यो समझ र सोच तिमीमा विकास भएको हुनुपर्नेछ। बुझ्नु आफैमा लामो र जटिल प्रक्रिया हो छोरी। आँखा र मस्तिष्क खुल्ला पारेर हेर्ने दृष्टिकोण अनि हिम्मतका साथ छाती फुकाएर सत्य छुन्ने साहस नहुँदासम्म उमेर बढेर मात्र बुझ्न सकिँदैन यथार्थको हरेक पाटो। विडम्बना, नारी संवेदनालाई पनि यहाँ स्वार्थको सोकेसमा बिक्ने माल बनाइएको छ। पुरुष र नारी एक अर्काको परिपूरक हुन् भन्ने सत्यलाई बेवास्ता गरेको पाइन्छ। म तिम्रो बाबा पुरुष हुँ र तिम्री आमा नारी। तिमी हामी दुईको मिलनको प्रतिरूप हौ। आमा मात्रै भएर वा बाबा मात्रै भएर तिम्रो अस्तित्व सम्भव छैन। तर यहाँ हिंसालाई पनि लिङ्गभेदी बनाएर थप विभाजनको कारण बनाइएको छ। अपराधीले अपराध मानिस हेरेर गर्दैन। प्रिय छोरी, मैले माथि नै भने तिमी सृजना हौ, जननी हौ, तिमी पृथ्वी हौ अनि समानतावादी युगमा पनि तिमी सहनशीलताकी देवी हौ भनेर। हो, सत्य यही हो। तिम्री जननी अर्थात् तिम्री आमा पनि आधुनिक युगकी नारी हुन्। उनीमा पनि परिवर्तनको फिलङ्गो देख्छु, तर उनले यो धरतीमा पाइला राख्दाको आँगन फेरिएको छ। तिम्रा र मेरा रहर आकाङ्क्षामा उनी रमाउन जानेकी छिन् वा करले पृथ्वी जस्तै त्यो सबै आफैमा अटाएको देख्छु। उनी सहनशीलतालाई आत्मसात गरेर जननी बनेकी छन्। छोरी, तिमी त्यस्तैमा केही फरक बन्न सक्नु। दर्जनौं व्यवस्था फेरिँदा पनि हजुरआमाको अवस्था नफेरिनुको कारण खोज्ने गरी फरक हुनु। आमाले आफूमा गुम्साएको परिवर्तनको फिलङ्गोलाई सकारात्मक रूपले सल्काउने ज्योति बन्ने साहस लिएर उभिनु। हिंसाको कुनै रूप र आकार हुँदैन, हिंसा हिंसा नै हो भन्ने सत्य गराउने अभियन्ता बन्नु, ताकि तिम्रो अभियानलाई तिम्रा पुरुष मित्रले संस्कार स्थापनाको अभियानका रूपमा लिन सकुन्। तिमी जन्मेको र म बाँचिरहेको परिवेश यही हो, जहाँ आज पनि समसाँझमा तिम्री आमाहरू घरबाट निस्किनु हुँदैन, तर तिम्रा बाबाहरू मध्यरातमा मात्र घरिन मिल्छ। दुईजना पुरुष मित्रको बीचमा बसेर तिम्री आमाले गफिँदा अशोभनीय मानिन्छ अनि तिम्रा बाबाहरूका दर्जनौं महिला साथी भएको बहादुरी ठानिन्छ। शिक्षालयमा घुसको कारोबार हुन्छ, ममतामा पनि मिसावट भेटिन्छ, राजनीतिलाई गर्वसाथ पेसा बनाइन्छ, व्यापारलाई समाज सेवाका रूपमा स्थापित गर्न खोजिन्छ। हो, तिमी जननी हौ। म तिम्रो कोखबाट केवल एक सन्तान, एक शिशु वा एक नयाँ वंश होइन, एउटा नयाँ युगको जन्म चाहन्छु। तिम्रो बाबा